1-1 सेट जितेका छन् दुवै टोलीले। नेपाल पुलिस क्लबले पहिलो सेट जितेको थियो, त्यसपछि टिपटप न्यू डाइमन्ड स्पोर्ट्स एकाडेमीले दोस्रो सेटमा पुनरागमन गरेको छ। यो टोलीले तेस्रो सेट पनि जित्ने लक्ष्य हुनेछ दुवै टोलीको। फाइनल खेल, प्रेसर खेल। पहिलो सेटमा एकदमै प्रेसरमा थियो न्यू डाइमन्ड स्पोर्ट्स एकाडेमी, तर दोस्रो सेटमा फरक भएर आएको छ, फरक भएर प्रस्तुत भएको छ यो टोली। फाइनल खेल, प्रेसर खेल, प्रेसरलाई ह्यान्डल गर्न सक्नुपर्नेछ न्यू डाइमन्ड स्पोर्ट्स एकाडेमी। आजको खेलमा हराएमा न्यू डाइमन्ड स्पोर्ट्स एकाडेमीले नेपाल पुलिस क्लबलाई लगातार चौथो प्रतियोगितामा हराउनेछ यो टोलीले नेपाल पुलिस क्लबलाई। केएनपी भलिबल प्रतियोगिता, त्यस्तै नेपाल भलिबल सङ्घले गरेको एनबिए क्लब च्याम्पियनसिपमा हराएको थियो, त्यसपछि टाइगर कपमा हराएको थियो, लगातार 3 पटक हराएको थियो न्यू डायमन्डले। आजको यदि खेलमा हराएमा लगातार 4 प्रतियोगितामा हराउनेछ यो टोलीले नेपाल पुलिस क्लबलाई। तर नेपाल पुलिस क्लब लिगको लगातार 3 पटक जितेको च्याम्पियन टोली हो। यो प्रतियोगिता यो पटक पनि जित्दै काबा खेल्न चाहन्छ, तर न्यू डाइमन्ड स्पोर्ट्स एकाडेमीले मनसाय बनाइसकेको छ काबा खेल्ने त।
डिफेन्डिङ च्याम्पियन टिमबाट यो खालको गल्तीहरू भइरहेको छ यहाँ। पहिलो सेटको तुलनामा दोस्रो सेटमा त्यति सहज भने हुन सकेन।
कमला लक्ष्मीको बल रिकभर भएको छ यहाँ। निशा महर गल्ती गर्न पुगिने यहाँ। सेटअप त राम्रै थियो।
निशा महर यस खालको गल्ती गर्न पुगेकी छन् यहाँ टिमको लागि। केही उनले प्लेसिङ गर्नको लागि अघि बढेकी थिइन्, अन्तत सफल हुन सकेनन्।
प्रगति सलिना बुढा मगर उनको स्पाइकलाई रिकभर गरेको छ। उषा आउनेछन्, प्लेसिङ गर्न खोज्दै थिइन्। सलिनाले पुनः चान्स, ओह प्लेसिङ गर्न खोजिरहेकी थिइन्, त्यहाँ थियो चान्स, तर फर्केर आउनेछ, डेढ नै कट्न सकेन यो।
सलिना केही त्यहाँ कन्फ्युजन हुन पुगिन्। प्रगतिको सेटअप त्यति सहज लागेन उनीलाई।
लक्ष्मी प्रगति सुमित्रा रेग्मी एकपटक निकै नै पावरफुल स्पाइक यो।
निकै राम्रो स्पाइक थियो सुमित्राबाट। ब्लक लागेको थियो त्यहाँ, आउट भएको छ।
सुमित्रा सर्भिस यो। कमला कोपिला क्विक स्पाइक गर्न चाहन्थिन्। रिमाको स्पाइक रोकिनेछ तर आउट जानेछ।
पुनः अङ्क मिलेको छ यहाँ नेपाल पुलिस क्लबलाई। 2 अङ्कको अग्रतामा तेस्रो सेटको सुरुवाती समय।
कोपिला सलिना बुढा मगर कमला जानेछन् रिमाको लागि। चान्स बल नेपाल पुलिस क्लबको लागि। पुनः पनि रिमालाई चान्स यहाँ ब्लक गरेको छ यो पटक रिमालाई।
रिमाको ब्लकबाट आएको बललाई कमला पुन डिफेन्स गर्न चाहन्थिन्, सफल भएन, सफल भने हुन सकेनन् त्यहाँ। अब भने न्यू डायमन्ड खेलमा फर्किने कोसिस गरिरहेको छ यो तेस्रो सेटमा पनि।
निशा कमला उषाको लागि जानेछन्, सहज भनिरहेन उषाको लागि यो बल। सलिना बुढा मगर आउनेछ, अङ्क पुनः बराबरी गर्नेछ।
सलिना बुढा मगरको स्पाइक थियो यसपटक। रिमा कुँवरलाई टच हुँदै बल बाहिरिएको छ त्यहाँ। ब्लकको लागि गएकी थिइन् रिमा, तर बललाई रोक्न भने सकेनन्।
निशा शान्तिकलाले रिकभर गरेकी छन्। क्विक दिन चाहन्थिन् अलिसा, तर फर्केको छ बल। चान्स हुनेछ नेपाल पुलिस क्लबलाई। कमला पुनः पनि क्विकको लागि जान चाहन्थिन् अलिसा मानन्दर, अलिसा मानन्दरको क्विकलाई ब्लक गरिरहेको छ न्यू डाइमन्ड स्पोर्ट्स एकाडेमीले।
सलिना र सुनिताले यसपटक ब्लक गरिदिएका छन्। निकै पावरफुल स्पाइक थियो, त्यही अनुसारको ब्लक पनि आइरहेको छ।
चान्स यहाँ रिमाको लागि। सलिना बुढा मगर आउनेछ अङ्क पुनः पनि यहाँ। ब्लकको लागि आएकी थिइन् अलिसा र रिमा, तर सफल भएनन्। निकै नै पावरफुल स्पाइक यो।
त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेको कबड हल गुन्जमान बनिरहेको छ। यहाँ भरिभराउ दर्शक यो खेलको मजा लिइरहेका छन्। यहाँ
निशाले गर्ने कन्टिन्यू सर्भिस यहाँ फम्बल हुन पुगेको छ यो बल। ओहो, न्यू डाइमन्ड स्पोर्ट्स एकाडेमी अब सहज अवस्थामा यो सेटमा पनि अग्रता कायम गर्न चाहन्छ लगातार।
उषा भण्डारी स्पाइकको लागि गएकी थिइन् त्यहाँ।
टाइम आउट लिएको छ नेपाल पुलिस क्लबले। न्यू डाइमन्ड स्पोर्ट्स एकाडेमी अब भने सहज अवस्थामा हुनेछ। यो अग्रतालाई मात्र कायम गर्न सकेमा सहज हुनेछ भन्दै थिए र कमलाले त्यो बललाई हल्का मात्रै डाउन गरिदिएकी थिइन्।
टाइम आउट पश्चात नेपाल पुलिस क्लब अङ्क जोड्न सफल भएको छ। यहाँ लगातार अङ्क गुमाइरहेको टिम टाइम आउट लिएको थियो।
चान्स सलिना बुढा मगर आउट जानेछ यो पटक।
पुनः अङ्क गुमाउन पुगेको छ न्यू डाइमन्ड। 3 अङ्कको अग्रता थियो।
रिमा, सलिना, चान्स हुनेछ नेपाल पुलिस क्लबका लागि। क्विक स्पाइक दिन चाहन्थिन्। ओहो, सलिना बुढा मगर यो पटक क्या दामी प्लेसिङ गरिदिएकी छिन्, त्यो बललाई त्यहीँ फर्काइदिन् उनले। निकै नै चलाकीपूर्ण खेल उनको।
सलिनाको प्लेसिङलाई त्यहाँ निशा महर, एलिसा मानन्दर र उषा भण्डारी थिइन् त्यहाँ। कन्फ्युज भए दुवै खेलाडी।
कन्फ्युज त्यहाँ सलिना र जेनिसा बीच कन्फ्युजन हुन पुग्यो, त्यो बललाई कसले डिफेन्ड गर्ने भन्ने कुरामा। तर पनि अग्रता आइरहेको छ, अग्रता कायम गरिरहेको छ टिपटप न्यू डाइमन्ड स्पोर्ट्स एकाडेमीले। यो अग्रतालाई कायम गर्न चाहन्छ। रिसिभमा भने कमजोरी यहाँ बराबरीमा आउनेछ नेपाल पुलिस क्लब। अब
यसपटक भने उषा भण्डारी खुसी हुने छिन्, सर्भिसबाट अङ्क दिलाउन सफल भएका छिन्। सलिना डिफेन्स गर्न चाहन्थिन्।
उषा, जेनिसाले चान्स के सदुपयोग हुनेछ, भएको छैन। कमला जानेछन् लक्ष्मीका लागि। लक्ष्मी आफ्नै कोर्टमा, बल आफ्नै कोर्टमा, फल्ल बल फोटोस बल अङ्क आउनेछ न्यू डाइमन्ड स्पोर्ट्स एकाडेमीलाई।
लक्ष्मी चन्दको त्यति पावरफुल स्पाइक थिएन, आफ्नै कोर्टमा बल रिबाउन्ड भएको छ त्यहाँ।
सुनिता पावरफुल सर्भिस थियो। लक्ष्मी आउनेछ बल, चान्स यहाँ जेनिसालाई हल्का टिप डाउन गर्न चाहन्थिन्, पुनः पनि चान्स हुनेछ। कसले सदुपयोग गर्नेछ? प्लेसिङ गर्न चाहन्थिन् सुमित्रा, सफल भने भएनन्। उषा आउनेछन् ब्याकफुटबाट, तर आउट फानेछ उनको, मिसफायर, आउट हुनेछ बल, अङ्क आउनेछ टिपटप न्यू डाइमन्ड स्पोर्ट्स एकाडेमीलाई। 2 अङ्कको अग्रता अब यो टोलीलाई।
ब्याककोर्टबाट आएर स्पाइक गर्ने प्रयास गरेकी थिइन् उषा भण्डारी, आउट हुन पुगेको छ।
सुमित्रा सर्भिसमा यहाँ गल्ती गर्न चाहन्न। अब नेपाल पुलिस क्लब गल्ती गरिरहेको छ, त्यहाँ फम्बल भइरहेको छ बलहरू। सुमित्रा रेग्मी यो पटक टच आउट गराउन सफल। वाउ, एकदमै राम्रो, पावरफुल सँगै क्विक।
पुनः अब फराकिलो अग्रतामा अघि बढ्नेछ न्यू डायमन्ड। सशक्त प्रहार थियो सुमित्राबाट।
यही अग्रतालाई कायम गर्दै लाने हो भने यो टोलीले यो सेट पनि जित्नेछ, तर अग्रता कायम गर्नुपर्नेछ। गाह्रो भइरहेको छ सर्भिस पनि रिसिभ गर्न। उषा भण्डारी यो पटक ब्याककोर्टबाट अङ्क दिलाएकी छन्।
एलिसा मानन्धरको त्यो सेटअपलाई उनले सदुपयोग गर्दै अङ्क दिलाउन सफल भएका छिन्। सलिना बुढा मगर डिफेन्सको लागि गएकी थिइन्, सफल हुन सकेनन्।
अलिसा आउट जानेछ बल, सर्भिस मिस, अङ्क आउनेछ टिपटप न्यू डाइमन्ड स्पोर्ट्स एकाडेमीलाई।
लगातार सर्भिसमा गल्ती गरिरहेको छ यहाँ फाइनल खेलमा।
कोपिलाको क्विक स्पाइक यो पटक रोकिएको छ, फम्बल हुन पुगेको छ यहाँ लक्ष्मी। जेनिसा प्लेसिङ गर्न चाहन्थिन्, पुनः पनि चान्स हुनेछ यहाँ न्यू डाइमन्ड स्पोर्ट्स एकाडेमीलाई। सुमित्रा रेग्मी राम्रो रहन गएन बल, उनको चान्स यहाँ पुनः पनि। निशा महर आउट जानेछ बल।
निशा महरको यो स्पाइक आउट गएको छ।
टाइम आउट लिएको छ टिपटप न्यू डाइमन्ड स्पोर्ट्स एकाडेमीले। 2 अङ्कको अग्रता छ यहाँ टिपटप न्यू डाइमन्ड स्पोर्ट्स एकाडेमीलाई। यो अग्रतालाई कायम गर्दै जित निकाल्ने योजनामा हुनेछ टोली। त्यसैलाई सदुपयोग गर्नेछन् निशा महरले, टोलीलाई अगाडि बढाउनेछन्।
निशा महरको स्पाइकलाई डिफेन्स गर्न सकेनन् कमला पुन। कन्फ्युजन हुन पुगिन् त्यहाँ, उनले कोसिस गरेकै थिइन्।
जेनिसा शान्तिकला चान्स हुनेछ यहाँ, सुमित्राले सदुपयोग गर्नेछन् यो चान्सलाई।
निकै चलाक बन्न पुगिने यसपटक पुनः सुमित्रा प्लेसिङ गरिदिन् त्यहाँ। कमला पुन थिइन्, पुलिसका लागि ब्लक गर्न तयार थिइन्।
जेनिसा, उषा, लक्ष्मी, रिमा, चान्स पुनः यहाँ निशा महर निकै नै पावरफुल स्पाइक हो।
गल्ती गर्ने छैनन् यसपटक निशा। टाइम आउट लिएको छ नेपाल पुलिस क्लबले।
टाइम आउट सकिएको छ। 5 अङ्कको अग्रता छ यो टोलीलाई। 5 अङ्कको अग्रतालाई कायम गर्दै मात्रै लिने हो भने, चान्स बलहरू खाने हो भने, टोलीले चान्स बलहरूलाई सदुपयोग गर्ने हो भने यो टोलीलाई सहज हुनेछ यो प्रतियोगितामा। पुनः पनि फम्बल हुन पुगेको छ रिसिभमा यहाँ रिमा आउनेछन्। के हुनेछ बल? इन हुनेछ, अङ्क आउनेछ नेपाल पुलिस क्लबलाई।
प्रगतिनाथ केही कन्फ्युजन हुन पुगिन्, उनले बल आउट गयो भनेर सहजै छाडिदिएकी थिइन्।
प्रेसरमा छ नेपाल पुलिस क्लब। न्यू डाइमन्ड भने सहज अवस्थामा सलिना बुढा मगर पटक रिकभर भने हुनेछ, बल जानेछ नेपाल पुलिस क्लबकै कोर्टमा, रिकभर हुनेछ तर जानेछ त्यहाँ। निकै नै राम्रो ब्लक यहाँ, समर्थकहरूको खुसियाली त्यो।
सुमित्रा ब्लकमा गएकी थिइन् त्यहाँ, सुमित्रासँगै सलिना ब्लक गर्न सफल भएको छ। अग्रतालाई कायम राखिरहेको छ यहाँ।
दोस्रो सेटमा कमब्याक गरेको थियो, त्यसपछि तेस्रो सेटमा पनि निकै बलियो अवस्थामा 5 अङ्कको अग्रता छ यो टोलीलाई। 5 अङ्कको अग्रतालाई कायम राख्नुपर्नेछ तर सुमित्रा गल्ती गर्न पुगिन उनी यहाँ, आवश्यक थिएन त्यति धेरै दिमाग लगाउन यहाँ।
यो अग्रतालाई निरन्तरता दिनुपर्ने दबाब छ न्यू डायमन्डलाई।
कोपिला पुनः पनि चान्स यहाँ, के सदुपयोग गर्नेछ निशा महरले, टाढा जानेछ, धेरै टाढा जानेछ यहाँ।
यसपटक निशा महर स्पाइक आउट गर्न पुगेकी छिन्।
नेपाल पुलिस क्लबको म्यानेजमेन्ट टिम र बेन्च त्यति खुसी भने देखिँदैन अनुहार त्यो। सलिना बुढा मगर पटक प्लेसिङका लागि खाली ठाउँ थियो, थाहा थियो तिनलाई, त्यही ठाउँलाई फालिदिएकी छन्, त्यही ठाउँमा बल सदुपयोग गरेकी छन्। यो चान्सलाई पुनः पनि अग्रतामा आउनेछ 5 अङ्कको यो टोली।
निकै राम्रो प्लेसिङ थियो। उषानाथको सेटअपलाई उनले सहजै रूपमा प्लेसिङ गरिदिएका छिन्।
कमला जानेछन् कामनाको लागि, यो पटक कामनाले भने अङ्क दिलाउँछन् नेपाल पुलिस क्लबलाई, तर नेपाल पुलिस क्लब 4 अङ्कको पछाडि छ।
कामनाको निकै पावरफुल स्पाइक यसपटक निशा महर डिफेन्स गर्न सकिनन्।
कामनाको सर्भिस यो, सुनिता आउट जानेछ बल।
कोपिला राणा निकै चलाकपूर्ण ढङ्गले उक्त बललाई छलिदिएकी छिन्। अन्तत बल आउट हुन पुगेको छ।
न्यू डाइमन्ड स्पोर्ट्स एकाडेमी Salina Budha Magar touch out गराउन खोजिरहेको थिइन्। उषालाई चान्स हुनेछ यहाँ, के बल रिकभर हुनेछ, रिकभर हुनेछ नेपाल पुलिस क्लबलाई चान्स यहाँ, फम्बल गर्नु हुँदैन यहाँ। उषा यो पटक ब्लक हुनेछ तर आफ्नै कोर्टमा आउनेछ। 5 अङ्कको अग्रता थियो यहाँ न्यू डाइमन्ड स्पोर्ट्स एकाडेमीलाई।
प्रगतिनाथ र सुनिता ब्लकको लागि गएका थिए त्यहाँ। उषा भण्डारीको उक्त ब्लकलाई रोक्न सकेनन्।
ओहो,
सर्भिसमा आएकी छन् यहाँ सलिना बुढामगरको सर्भिस थियो। यसपटक उषा भण्डारीको स्पाइक ब्लक त गर्न सफल भएकी छिन् त्यहाँ सुनिता, तर बल आउट हुनेछ। अङ्क प्राप्त गरेको छ नेपाल पुलिस क्लब। अब खेलमा फर्किने तयारी गरिरहेको छ यहाँ टिमले। लयलाई निरन्तरता दिन चाहन्छ पहिलो सेटको चाहिँ।
उषाको सर्भिस चान्स हुन सक्छ जेनिसालाई, यहाँ फर्काएको छ यहाँ बल। जेनिसा, उषा फर्काउनेछन् लक्ष्मी, जेनिसा पुनः पनि चान्स नेपाल पुलिस क्लबलाई बराबरी गर्नको लागि। ओहो, बराबरी भएको छ खेल, 5 अङ्कको अग्रताबाट अहिले बराबरी भएको छ, 18-18 को स्थितिमा छ। टाइम आउट लिनेछ न्यू डाइमन्ड स्पोर्ट्स एकाडेमीले।
बराबरीको अवस्थामा 18-18 को बराबरी छ यहाँ। नेपाल पुलिस क्लबले कमब्याक गरेको छ। 5 अङ्कको अग्रता थियो न्यू डाइमन्ड स्पोर्ट्स एकाडेमीसँग, त्यो अग्रतालाई कायम गर्नुपर्ने थियो तर छुट्याएको छ। के चान्स हुनेछ यहाँ? प्लेसिङ गर्न चाहन्थिन् सरस्वती, सफल बने भएनन्। जेनिसा के बचाउनेछ? ओ गल्ती यहाँ, गल्ती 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 गर्न पुगिने यहाँ।
लक्ष्मी चन्द निकै कठिन अवस्थाबाट प्लेसिङ गरिदिएकी थिइन्। उनले उक्त बललाई सदुपयोग पनि भइरहेको छ। यहाँ केही डगमगाइरहेको छ। 5 अङ्कको अग्रता जोगाउन सकेन यहाँ न्यू डाइमन्ड।
प्लेसिङ गर्न चाहन्थिन्, रिकभर भएको छ उता, उल्टै आउनेछ यहाँ सुनिता। ओहो बराबरीको अवस्थामा पुनः पनि सुनिता खत्री यो पटक।
सुनिताको प्लेसिङ यसपटक एलिसा मानन्दर, लक्ष्मी चन्द केही कन्फ्युजनमा थिए त्यहाँ। दुवै खेलाडी कन्फ्युजनको अवस्थामा।
19-19 को अवस्था छ यहाँ। सुनिता, ओहो के रिकभर हुनेछ? हुने छैन, अग्रतामा आउनेछ अब न्यू डायमन्ड स्पोर्ट्स एकाडेमी।
न्यू डायमन्ड लयमा फर्किने अच्छा, अब आफ्नो लयलाई निरन्तरता दिन चाहन्छ। 5 अङ्कको अग्रता जोगाउनलाई निकै कठिन भइरहेको थियो।
सुनिता खत्रीको सर्भिस यो त्यति राम्रो बने हुन सकेन। लक्ष्मी यो पटक रोकेको छ लक्ष्मीलाई। चान्स हुने थियो त्यहाँ सुमित्रालाई, तर सर्भिस ब्याकवर्डबाट आउनेछन् उषा र फायर हुनेछ, आउट जानेछ बल। 2 अङ्कको अग्रता यहाँ।
पुनः अग्रता बढाउन सफल भएको छ न्यू डायमन्ड। उषा भण्डारीको त्यो ब्याक साइडबाट आएको थियो स्पाइकलाई सहज हुन सकेन।
सुनिता चान्स यहाँ, के सदुपयोग हुनेछ? छैन। लक्ष्मी, ऊ प्लेसिङ गर्न चाहन्थे लक्ष्मी।
लक्ष्मीको प्लेसिङ यसपटक सफलता मिलेको छ त्यहाँ। सुमित्रा कन्फ्युजमा थिइन् त्यहाँ, सुमित्रालाई टच भएर आएको थियो। निशा महरले डिफेन्स गर्न सकिनन्।
चान्स यहाँ सुमित्रा रेग्मी के सफल हुनेछन्? अह, सुमित्रालाई त आज चान्सै दिइरहेको छैन नेपाल पुलिस क्लबले। पुनः पनि सुमित्रा रेग्मी यो पटक पनि सफल, निकै नै राम्रो बलियो क्विक स्पाइक यहाँ सुमित्रा रेग्मीको।
सुमित्रा रेग्मीको यही खालको प्रदर्शनको अपेक्षा गरिरहेका छन्। यही खालको स्पाइक दिनुपर्ने हुन्छ। निकै दबावपूर्ण अवस्थाबाट उनले यसपटक सशक्त स्पाइक गरेका छन्।
2 अङ्कको अग्रता यहाँ न्यू डाइमन्ड स्पोर्ट्स एकाडेमीलाई बचाएको छ बल। जेनिसा चान्स नेपाल पुलिस क्लबलाई। लक्ष्मी के गर्नेछन्? ब्लक भएको छ लक्ष्मीको स्पाइक, फर्किनेछ बल। लक्ष्मी, ओ यस्तै किसिमको मिस्टेक गरिरहेको छ न्यू डायमन्ड।
लगातार ब्लकसँगै डिफेन्स पनि त्यति राम्रो गरिरहेको थियो न्यू डायमन्डले। यसपटक केही गल्ती गर्न पुगेको छ यहाँ।
कमला जानेछन् सर्भिसमा। ओ सर्भिसबाट अङ्क प्राप्त, बराबरीको अवस्थामा आएको छ।
निकै रोमाञ्चक बनिरहेको छ यो तेस्रो सेट। दुवै टिमबाट 22-22 बराबरी अवस्थामा आफ्नो टिमको लागि हौसला बढाउँदै
सुमित्रा, सुमित्रा कन्फ्युजन, यो कन्फ्युजनबाट दूर गरेको छ नेपाल पुलिस क्लब, अब अग्रतामा आउनेछ यहाँ।
नेपाल पुलिस क्लब विभागीय टिम, निकै राम्रो ब्लक थियो यसपटक, गल्ती गर्ने छुट छैन त्यहाँ।
कमलाको सर्भिस यो। ओ सुमित्रा रेग्मी एकपटक ए आवश्यक थियो, रोकिरहेको थियो नेपाल पुलिस क्लबले, स्पाइकहरू ब्लक गरिरहेको थियो, तर यस्तै किसिमको खेल आवश्यक छ। प्लेसिङहरू हल्का टिप डाउन गरिदिनु अहिले।
कमला पुन डिफेन्सको लागि गएकी थिइन्, केही कन्फ्युजन थिइन्, असहज परिस्थितिबाट उनले बललाई नियन्त्रण गर्न सकेनन्।
शान्तिकला, कमला, कामनालाई रोकेको छ एकपटक। सलिना बुढा मगरको स्पाइक यहाँ फर्किनेछ, पुनः चान्स यहाँ। फम्बल भइरहेको छ, फम्बल भइरहेको छ। कामना राम्रो अवस्थामा थिएनन् कामना। सलिना बुढा मगर उषाले डिफेन्ड गरेकी छन्। लक्ष्मीचन्द पुनः पनि चान्स हुनेछ नेपाल पुलिस क्लबलाई, कमलाले दिनेछन्। ओ प्लेसिङ सेट पोइन्टमा नेपाल पुलिस क्लब मात्र एक अङ्क आवश्यक हो टोलीलाई यो सेट जित्नको लागि।
निकै लामो समय चलेको यो र्यालीलाई कोपिलाले अन्त्य गरिदिएकी छिन् त्यहाँ। सुमित्रा निशा त्यही केही कन्फ्युजन हुनुभयो त्यहाँ।
लक्ष्मी बराबरी गर्ने योजना भनेछ, प्लेसिङ गर्न चाहन्थेन सुमित्रा। ओहो, जितेको छ नेपाल पुलिस क्लबले 25-23मा यो सेट। अग्रता थियो न्यू डायमन्डको 5 अङ्कको त्यो अग्रतालाई कायम गर्न सकेन यो टोलीले, गुमाउने छ तेस्रो सेट। एक सेट जितेको थियो न्यू डायमन्डले, त्यसपछि एक सेट पुलिस क्लबले। दुवै टोलीहरू एक अर्कालाई अग्रता लिन दिइरहेका छैनन्। पहिलो सेट 25-21, त्यसपछि दोस्रो सेट 25-17मा जितेको थियो न्यू डायमन्डले र तेस्रो सेट जितेको छ नेपाल पुलिस क्लबले 25-23मा। हामी आउनेछौँ चौथो सेटमा।